काठमाडौँ महानगरपालिका अन्तर्गत वडा नम्बर 32 को नयाँ आफ्नै भवन निर्माण कार्यको भवन सिल्यान्यास गरिएको छ। उक्त भवन सिल्यान्यास कार्यक्रममा प्रमुख अतिथि काठमाडौँ महानगरपालिका नगर प्रमुख बालेन्द्र शाह, उपनगर प्रमुख सुनिता डंगोल, सानु कुमार श्रेष्ठ, वडा अध्यक्ष, वडा सदस्यहरू र वडावासीहरू सहभागी थिए। उक्त कार्यक्रममा स्वागत गर्ने क्रममा वडा सदस्य सीता बिसुङ्खेले स्वागत तथा बधाई दिनुभयो।
यस वडा 32 नम्बर वडाको सचिव सुरेश सरलाई आजको यस 32 नम्बर वडाबाट आयोजित 32 नम्बर वडा भवन सिल्यान्यास कार्यक्रममा अध्यक्षता गरिरहनु भएको सभा अध्यक्ष नवराज पराजुलीज्यू, प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन्द्र शाहज्यू, उहाँ आइपुग्दै हुनुहुन्छ। विशेष अतिथि काठमाडौँ महानगरपालिकाको उपप्रमुख सुनिता डंगोलज्यू, काठमाडौँ महानगरपालिकाको प्रशासकीय प्रमुख अधिकृत सरोज गुरागाईज्यू, पूर्व मन्त्री शशि श्रेष्ठज्यू, बागमती प्रदेशको सभा सदस्य माननीय सोना परियारज्यू, सायद उहाँ पनि आइपुग्दै हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 17 का वडा अध्यक्ष एवं महानगर प्रवक्ता नवीन मानन्धरज्यू, सायद उहाँ पनि आइपुग्दै हुनुहुन्छ। बागमती प्रदेशका पूर्व सभामुख सानु कुमार श्रेष्ठज्यू, 32 वडाका वडा सदस्यज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त म वडा सदस्य सीता बिसुङ्खेको तर्फबाट र यस 32 नम्बरको वडा तर्फबाट यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन साथै स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा यस वडाले भौतिक पूर्वाधार लगायत थुप्रै सामाजिक गतिविधिहरू गरी जनताहरूमा सेवा प्रवाह गर्दा आइरहेको बेहोरा यहाँहरूलाई अवगत नै छ। यस वडाबाट विभिन्न किसिम निर्माण कार्यहरू विगतदेखि अहिलेसम्म जे जति भएका छन् ती कार्यहरू गर्दा हामीले टोलवासीहरूको चाहना माग अनुसार उहाँहरूकै राय सल्लाह सुझाव बमोजिम हुँदै आएको छ। विकास निर्माण लगायत अन्य सेवा सुविधा यस वडा कार्यालयमा लिन आउने सेवाग्राहीहरूलाई हाम्रो वडा भवन सानो र जीर्ण अवस्थामा रहेको हुँदा जनताहरूलाई चुस्त दुरुस्त रूपमा सेवा दिन हाम्रो वडालाई समस्या परिरहेको महसुस हामीमा भएको छ। जनसङ्ख्याको हिसाबले धेरै चाप हुने यस वडा कार्यालय आम जनताहरूको आवाज नयाँ भवन बनाउन गरेको आग्रहलाई मध्यनजर गर्दै करिब 21 करोडको लगानीमा 4 रोपनी 3 आना जग्गामा निर्माण हुन लागेको यस वडा भवनबाट आम जनताहरूलाई सेवा दिन सहज हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। अन्त्यमा हाम्रो आफ्नो कार्यव्यस्तताको बावजुद पनि यस कार्यक्रममा उपस्थित भएर आफ्नो अमूल्य समय दिई यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन कार्यक्रमको अन्त्यसम्म बसिदिनु हुन अनुरोध गर्दै पुनः उपस्थित सम्पूर्णमा स्वागतम स्वागतम सुस्वागतम भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
भवन शिलान्यासको क्रममा यो वडा महानगरपालिकाकै ठूलो भएको र आउँदो दिनमा भवन निर्माणसँग वडाको सेवामा पनि गुणस्तर बढ्ने र भवन निर्माण हुन लागेकोमा उपप्रमुख सुनिता डंगोलले शुभकामना दिनुभयो।
धेरै धेरै धन्यवाद छ। आजका यस कार्यक्रमका सभा अध्यक्ष काठमाडौँ महानगरपालिका वडा नम्बर 32 का वडा अध्यक्ष नवराज पराजुलीज्यू, स्टेजमा आसीन रहनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र साथसाथै आज यो कार्यक्रममा पाल्नुभएका 32 वडाका वडावासीहरू, यहाँहरू सबैजनालाई नमस्कार, शुभ बिहानी। आज एकदमै महत्त्वपूर्ण दिन 32 वडा, वडा अध्यक्ष, वडा सचिव अनि वडाको परिवारको लागि मात्र नभएर वडावासीहरू सबैजनाको लागि एकदमै विशेष दिन र काठमाडौँ महानगरपालिकाको लागि पनि अत्यन्तै विशेष दिन। हरेक ठाउँमा हामीले काम गरिरहँदाखेरि विकेन्द्रीकरण हुनुपर्छ भन्ने कुराहरू गरिरहेका हुन्छौँ। सोही अनुसार ओडालाई बलियो बनायो भने मात्र हामीले सोचेको जस्तो विकेन्द्रीकरण हुन्छ। हामीले दिने सेवाहरू समयमा दिन सक्छौँ। हामीले दिने सेवाहरू समयमा मात्र नभएर त्यसको प्रभावकारिता पनि अझ बढ्ने गरी दिन सक्छौँ। त्यसकारण पनि हामीले आजको दिनलाई महत्त्वपूर्ण दिनका रूपमा लिएका छौँ, किनभने आज ओडा बन्दैछ, ओडाको आफ्नै भवन बन्दैछ, जुन सानो ठाउँमा होइन, ओडा आफै पनि 32 नम्बर ओडा ठुलो ओडा मध्ये पर्छ। यहाँका सेवाग्राहीहरू पनि धेरैजना हुनुहुन्छ सङ्ख्याको रूपमा पनि, र सानो ओडा भएकै कारणले गर्दाखेरि सेवा लिन जाँदाखेरि खचाखच हुने र सँगसँगै त्यो व्यवस्थित जति गर्नुपर्ने थियो त्यो गर्न नसक्ने भएको कारणले गर्दा अब चाहिँ ओडा भवन ठुलो हुँदैछ, ठाउँ पनि पर्याप्त रूपमा हुने र सँगसँगै यो ठाउँ भौतिक रूपमा मात्र ठाउँ ठुलो हुने होइन, सेवा प्रवाहमा पनि अझ प्रभावकारिता बढ्नेछ र यहाँहरूले जसरी सेवा लिँदाखेरि हिजो जुन महसुस हुन्थ्यो अबको दिनमा आफ्नै भवन भइसकेपछि अझ धेरै सजिलो महसुस हुनेछ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। र काठमाडौँ महानगरपालिकाभित्रकै विभिन्न ओडाहरूमध्ये यो सबैभन्दा आजसम्मको सबैभन्दा ठुलो ओडा पनि बन्दैछ है। त्यसकारण पनि यहाँहरूलाई धेरै धेरै बधाई छ। ठाउँको हिसाबले पनि ठुलो र सँगसँगै जनसङ्ख्याको हिसाबले पनि सेवा धेरैलाई दिनुपर्ने र त्यसको साथै त्यसको प्रभावकारिता पनि वृद्धि गर्नुपर्ने, यो सबै कुरालाई ध्यानमा दिएर जसरी डिजाइन भएको छ र हामीले एक वर्षमा यो काम सकिने भनेर टार्गेट राखेका छौँ र यो टार्गेट पनि पुरा गर्नको लागि यहाँहरूको पनि साथ सहयोग हुनेछ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। फेरि एकपटक ओडावासी यहाँहरू सबैजनालाई बधाई दिन चाहन्छु। आज हामीले आफ्नै ओडाको आफ्नै भवन शिलान्यास गर्दैछौँ र सँगै यो दिन सँगसँगै यो भवन अघि बढे सँगसँगै यो निर्माणको काम अघि बढे सँगसँगै महानगरपालिकाको ओडाको काममा पनि अझ तीव्र गति प्राप्त हुनेछ भन्ने पनि विश्वास लिएको छु। र यो ओडा भवन बनाउनको लागि विशेष गरी कसरी बनाउने, कुन ठाउँमा बनाउने, जग्गा प्राप्ति नहुने जस्ता विभिन्न कुराहरू थिए। ती कुराहरू भने योजनाका सम्पूर्ण टिमहरूलाई पनि धन्यवाद दिन चाहन्छु उहाँहरूको सहजीकरणको लागि। त्यसको साथसाथै ओडाका ओडा अध्यक्षज्यू, ओडा सदस्यज्यूहरूलाई पनि अझ उहाँहरूले यति धेरै मेहनत गर्नुभएको छ, यही ठाउँमा बनाउनुपर्छ, बरु ढिलो बनाऊ तर हामीले सोचेको जस्तै बनाऊ भनेर जुन हिसाबले मेहनत गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद पनि दिन चाहन्छु। र लागतको हिसाबले पनि ठुलो लागतको यो ओडा भवन बन्दैछ। जति यो इन्भेस्टमेन्ट हो, यो इन्भेस्टमेन्ट चाहिँ कुन अर्थमा हो भने यसको ब्याज भनेको चाहिँ सही ढङ्गबाट, सुलभ ढङ्गबाट हामीले सेवा दियौँ भने चाहिँ यो ओडा भवन बनेको हामीले ब्याज प्राप्त गर्नेछौँ भन्ने पनि आशा लिएका छौँ। फेरि एकपटक सबैजना यो सहयोगी हातहरूलाई धन्यवाद दिन चाहन्छु र ओडा भवन आज सुरु भएसँगै समयमा नै बलियो भवन बन्नेछ भन्ने पनि शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद।
कार्यक्रममा महानगर प्रमुख बालेन्द्र शाहले हामी सबै मिलेर भवन निर्माण गर्न सफल भएको र भवन निर्माणको क्रममा के भइरहेको छ भनी नगरवासी आफै लागि पर्नुपर्ने, जसले अपनत्वको भावना सृजना हुने कुरा बताउँदै नगरवासीलाई बधाई दिनुभयो।
यहाँहरू सबैलाई शुभकामना छ। पहिलो कुरा त 32 नम्बर वार्डको भवन बनाउने योजना निकै पहिलादेखि, लगभग यो पहिलाको कार्यकालभन्दा पनि अघिल्लो कार्यकालदेखि वडाध्यक्षज्यू तथा वडावासीज्यूहरूले योजना बनाइराख्नु भएको थियो र यही हाम्रो कार्यकालमा बिचमा यही आयोजनाको जग्गा खरिद गर्ने मौका पनि पाइयो। राम्रै ठुलै जग्गा खरिद भयो र भवन पनि डिजाइनमा राम्रै डिजाइन भएको छ। काठमाडौँ महानगरपालिकाको आफ्नै सिटी प्लानिङ कमिसनले डिजाइन गरेको यो सुविधा सम्पन्न भवन हुनेछ, जसमा वडावासीका लागि सुविधा दिने कक्षहरू मात्रै नभएर केही कार्यक्रमहरू गर्न सकिने हलहरू पनि रहेका छन् र यही स्पेसमा दमकल लगायत एम्बुलेन्सहरू सबै राख्ने व्यवस्था पनि हुनेछ। र साथसाथै वडाध्यक्षज्यूको एउटा भिजन के थियो भन्दाखेरि स्थानीय सरकारमै भोलिका दिनमा मालपोत खानेपानीका शाखाहरू पनि आउन् भनेर त्यसको लागि पनि वडामा कक्षाहरू राख्नुभएको छ, डिजाइनमा त्यो आएको छ। र यहाँहरू सबैलाई फेरि पनि शुभकामना, यो काम भवनको कार्य चाँडो सम्पन्न होस् र वडावासीले नयाँ भवनमा फराकिलो ठाउँमा चाँडै नै सेवा लिन पाउनुहोस्। यहाँहरू सबैलाई शुभकामना र भवन बन्दै गर्दाखेरि तपाईँहरू पनि अनुगमनमा आइराख्नु होला, कस्तो बन्दैछ, क्वालिटी ठिक छ छैन आफूले पनि हेरिराख्नुपर्छ र हेर्दै जानुभयो भने आफूलाई पनि त्यसको अपनत्व महसुस हुन्छ। यहाँहरू सबै आइदिनु भयो, बिहान बिहानै आइदिनु भयो यस्तो चिसोमा, त्यसको लागि पनि धेरै धेरै धन्यवाद, शुभकामना, नमस्कार।
कार्यक्रममा वडा अध्यक्ष नवराज पराजुलीले यस भवन निर्माणमा मनोहरा नगर आयोजना काठमाडौँ नगरपालिकाबाट पूर्ण सहयोग भएको र हाल 4 रोपनीमा भवन निर्माण हुने र भोलिको समयमा खोलाको मापदण्ड 40 मिटर रहेको सच्याएर आएमा थप 6 रोपनी पनि ओडाले लिने कुरा बताउँदै ओडाको थप बाँकी क्रियाकलापमा पनि ओडा र महानगरपालिकाको ध्यान राख्नुपर्ने कुरा बताउनुभयो।
आज हामी सबैले यहाँ पूजाआजा गरेका छैनौँ। शुक्र अस्त भएको कारणले शुक्र अस्त सुरु हुनुभन्दा पहिले हामीले पूजा गरिसकेका छौँ। त्यसकारण आज इँटामा मसला राखेर शिलान्याससम्मको कामहरू आज गऱ्यौँ र यो कार्यक्रमको लागि जग्गा प्राप्तिदेखि लिएर वडा भवन बनाउनसम्मको लागि काठमाडौँ महानगरपालिका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, वडा सदस्य, विभिन्न विभागीय प्रमुखहरू, सिपिसी, मनोहरा जग्गा एकीकरण आयोजना र स्थानीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको विशेष सहयोगको प्राप्त भएको कारणले हामी आज यो चरणमा पुगेका छौँ र यो भवन एक वर्षभित्र सम्पन्न गरिसक्ने हाम्रो लक्ष्य छ। यसका निम्ति सबैले आआफ्नो तह र तब्काबाट निगरानी गरिदिनु हुनको लागि म विशेष अनुरोध गर्न चाहन्छु र यो निर्माण सम्पन्न भइसकेपछि सबैलाई यसले ठुलो राहत हुनेछ भन्ने कुरामा विश्वास पनि गरेका छौँ र यो एउटा महत्त्वपूर्ण काम हो, हामी सबैले महसुस गरेका छौँ। 32 वटाभित्र धेरै महत्त्वपूर्ण कामहरू हामीले गरेका छौँ र त्यो काम तपाईँहरूको आँखाले देखेको छ, तपाईँहरूको कानले सुनेको छ, तपाईँहरूले भोग्नुभएको छ। त्यस कारणले मैले तपाईँहरूलाई थप केही भन्नै पर्दैन र अब गर्नै पर्ने विभिन्न कामहरूमध्ये 5वटा काम हाम्रो लागि अति महत्त्वपूर्ण छ। त्यो भनेको तिनकुनेको मुआब्जा समस्या सल्टाएर त्यहाँ शानदारको पार्क निर्माण गर्नुपर्ने एकदम जरुरी छ। त्यसपछि एयरपोर्टको घरको पुनर्मूल्याङ्कन गर्नु जरुरी छ। त्यसपछि यो मनोहरा बस्तीको अव्यवस्थित बसोबासलाई व्यवस्थित गरेर यो मनोहरा ल्यान्ड पुलिङ प्रोजेक्ट सम्पन्न गर्नु जरुरी छ। अनि जडीबुटी कोटेश्वर ट्राफिक जाम त्यसलाई हटाउनु आवश्यक छ र जडीबुटीदेखि पेप्सीकोला टाउन प्लानिङसम्म मेलम्चीले खानेपानीको पाइपलाइन बिछाउन आवश्यक छ। त्यसका निम्ति हामी विगतदेखि अहिलेसम्म र यो काम सम्पन्न नहुन्जेलसम्म हामी निरन्तर लागिराख्नेछौँ र जोसुकै सरकारमा आउन् अथवा नआउन् हामी यो काम सम्पन्न नहुन्जेलसम्म सङ्घर्ष गरिराख्छौँ। सम्पन्न नहुन्जेलसम्म जबसम्म तपाईँहरूको साथ, सहयोग, समर्थन रहिराख्छ तबसम्म एक थोपा रगत र धुकधुकी सास चौन्जेलसम्म यो कामबाट हामी पछि हट्ने छैनौँ र यो आजको यो शिलान्यास कार्यक्रम यहीँ सम्पन्न भएको छ र यो कार्यक्रमपछि यहाँहरू सबैका निम्ति हामीले ब्रेकफास्टको व्यवस्था गरेका छौँ, जो म्याजेस्टिक पार्टी प्यालेसमा छ।
कार्यक्रममा बालेन्द्र शाहको उपस्थितिसँगै पानसमा बत्ती बाली भवनको शिलान्यास गर्ने क्रममा इँटा लगाई बालेन्द्र शाहले शिलान्यास गर्नुभयो।